हामी बच्चा र हाम्रो बिचमा किन जेनेरेसन ग्याप हुन्छ भनेर भन्दाखेरि बच्चा ठुलो मान्छे भएर तपाईँको उमेर जस्तो सोच सोच्न सक्दैन अनि तपाईँ बच्चा बनेर उसको सोचलाई बुझिदिनु हुँदैन। That's only the difference.
Siget Institute of Technology र त्यहाँ अध्ययनरत विद्यार्थीहरूले प्रकाशन गरेको माइण्ड द ग्याप पुस्तकको शनिबार एक कार्यक्रमबीच ललितपुरमा विमोचन भएको छ। पुस्तकमा दुई पुस्ताको अन्तरलाई कसरी कम गर्ने र उनीहरूको सम्बन्धलाई कसरी सहज बनाउने भन्ने बारे व्याख्या गरिएको टेक्नोलोजीका संस्थापक योगेश श्रेष्ठले जानकारी दिए।
जेनेरेसन ग्यापको सायद मेरो छोरीसँग अथवा मेरो बुवासँग पनि सायद त्यो कन्फ्लिक्ट चाहिँ डेफिनेटली छ है। अनि स्टुडेन्टहरूले पनि भन्छ कि जस्तै अघि पनि तपाईँले देखिहाल्नुभयो, they have lot of conflicts. स्टुडेन्टहरूले एउटा मन पराउँछ, प्यारेन्ट्सहरू अर्को मन पराउँछ, प्यारेन्ट्सले यही गर, मार्क्स यति भन्छ, विभिन्न छ कि त्यसमा। त्योदेखि लिएर खानादेखि लिएर हरेक कुरामा कन्फ्लिक्ट छ। अब बच्चाहरू भनौँ न, यो चाउचाउ भन्छ, चिज भन्छ, हरेक कुराहरूमा कन्फ्लिक्ट हुन्छ। र त्यो कन्फ्लिक्टमा चाहिँ विभिन्न हाम्रो चाहिँ डक्टरदेखि लिएर हाम्रो तपाईँको शताब्दी पुरुष तपाईँको सत्यमोहन जोशी उहाँहरूको भ्युजहरूदेखि लिएर हरेकको चाहिँ तपाईँको अन्तर्वार्तादेखि लिएर आर्टिकलहरू समेटेर, ताकि प्यारेन्ट्सहरूले चाहिँ यो पढ्दाखेरि पनि के त भन्दाखेरि जेनेरेसन ग्याप बच्चाले कहाँनिर महसुस गरिरहेछ त, अनि प्यारेन्ट्सहरूले पनि कहाँनिर चाहिँ त्यसलाई फिलफिल गर्नुपर्छ त है। तर सामान्य चाहिँ हामीले चाहिँ अरू प्यारेन्ट्ससँग कुरा गर्दा होइन, हामीसँग जेनेरेसन ग्यापै छैन, हामी त साथ जस्तो हो भन्छ, त्यो भनेको जेनरल एन्सर हो। तर जेनेरेसन ग्याप भनेको तपाईँको युनिभर्सली ट्रुथ हो, त्यो जुनसुकै ठाउँमा छ र नेपालमा पनि ऱ्यापिडली यसको धेरै डेभलप भइरहेछ। र त्यसलाई चाहिँ केही हदसम्म चाहिँ यो म्यागजिनले कसरी सल्भ गर्ने त, how to resolve अथवा त्यो जेनेरेसन ग्यापमा कसरी यसलाई चाहिँ न्यूनीकरण गर्ने त, त्यो विषयमा केन्द्रित भएर चाहिँ यो म्यागजिन चाहिँ आज निस्केको छ।
उनले एसईई सकेर कम्प्युटर सिक्न आएका विद्यार्थीलाई विभिन्न अतिरिक्त क्रियाकलाप अन्तर्गत म्यागजिन निकालिएको र यसको उद्देश्य विद्यार्थीहरूको नेतृत्व विकास भएको बताए।
प्रोग्राम चाहिँ हाम्रो माइण्ड द ग्याप भन्ने सोभिनियर रिलिजको बारेमा हो र यो चाहिँ एसएलसी सकिएर बसेका विभिन्न भाइ बहिनीहरू चाहिँ एउटा तपाईँको यो कम्प्युटर सिक्ने भनेर चाहिँ आउनु भएको छ र उहाँलाई विभिन्न एक्स्ट्रा एक्टिभिटिजको अन्तर्गत चाहिँ यो म्यागजिन रिलिजको प्रोग्राम हो यो। र यो म्यागजिन रिलिज गर्दाखेरि जस्तै आज तपाईँको एमसीदेखि लिएर भोट अफ thanks, आज सबै प्रोग्राम चाहिँ यो आजका यो भाइ बहिनीहरूले नै गर्नुभएको हो। यो प्रोग्रामको अब्जेक्टिभ के त भन्दाखेरि चाहिँ यिनीहरूको एउटा चाहिँ लिडरसिप डेभलप हुन्छ।
यस्तै सिगेटका विद्यार्थीहरूले अघिल्लो पुस्ता र पछिल्लो पुस्ताको सोचाइ एउटै नहुने भएकोले यस्तो समस्याको समाधान कसरी गर्ने भनेर यो म्यागजिन निकालेको बताए।
हामीहरूले यो जेनेरेसन ग्याप भोल्युम 2 निकालेको छौँ। यो जेनेरेसन ग्याप भोल्युम 2 ले हामीहरूलाई यो जेनेरेसन ग्याप हामीहरूको प्यारेन्ट्स, चिल्ड्रेन्स, ग्रान्ड प्यारेन्ट्सहरूसँग कसरी छुट्याएर सल्युसनहरू खोज्ने हेल्प गरिरहेछौँ। हामीहरूले डिफ्रेन्ट ठाउँमा इन्टरभ्यू लिएर कस्ता खालको कजेसहरू, कस्ता खालको सल्युसनहरू खोजेर राखेछौँ। यो जेनेरेसन ग्याप म्यागजिनले हामीहरूको सोचाइ र प्यारेन्ट्सहरूको सोचाइ कस्तो छन् अनि यिनीहरूलाई कसरी इन्टरेक्ट गरेर सँगै ल्याउन सक्छौँ भनेर खोजेको छौँ।
माइण्ड द ग्याप भोल्युम 2 निकालेको कारण चाहिँ हामीले पहिला निकालिसकेको थियौँ, तर फेरि अहिले यो जेनेरेसनमा चाहिँ मान्छेहरूको होइन विचार, अब जस्तो हाम्रो प्रिन्सिपल अफ क्यारिबियन स्कुलको विचार अर्कै छ, मेरो प्यारेन्ट्सको विचार अर्कै छ होइन, त्यसैले हामीले यो निकाल्नको आफ्नो अब डिफ्रेन्ट मान्छेहरूले आफ्नो डिफ्रेन्ट ओपिनियन हुन्छ नि त, तिनीहरूको विचारमा चाहिँ के छ भनेर हामीले यो म्यागजिन लन्च गरेको।
जेनेरेसन ग्याप भनेको चाहिँ हाम्रो सिनियर सिटिजनदेखि लिएर अलि एज ग्याप जस्तै 20-30 वर्ष 40 वर्षसम्मको जुन ग्याप हुन्छ नि, किनकि सिनियर सिटिजनको थिङ्किङ र हाम्रो थिङ्किङ एउटै समान हुँदैन, उनीहरूको सोचाइ अर्कै हुनसक्छ र हाम्रो सोचाइ अर्कै हुनसक्छ। त्यसैले यो कुराहरूको प्रब्लमहरू धेरै भइरहेको हुन्छ। जस्तै मेरै घरमा पनि मेरो र मेरो बुवाको अलि एज धेरै नै ग्याप छ, त्यसैले यही कुरामा धेरै झगडाहरू भइरहन्छ हाम्रो घरमा। अनि यही कुराको अब प्रब्लमको सल्युसन कसरी गर्ने भनेर हामीले यो म्यागजिन निकालेको हौँ। जहाँसम्म मलाई लाग्छ यो प्रोग्राम आजको पनि धेरै राम्रो भयो। अनि म्यागजिन निकाल्नु पनि यो जेनेरेसन ग्यापमा चाहिँ म्यागजिन निकाल्नु धेरै राम्रो, किनभने अब यसले जुन आइडियाहरू आउँछ त्यसलाई हामी आफै स्टुडेन्ट र हाम्रो प्यारेन्ट्स कि कोही सिनियर मान्छेहरूले यसलाई एप्लाई गरेर यो संसारबाट जेनेरेसन ग्याप हटाउन सकिन्छ। Thank you.
हाम्रो मेन उद्देश्य चाहिँ यो जेनेरेसन ग्यापको म्यागजिन निकाल्नुको उद्देश्य चाहिँ अब त्यो प्यारेन्ट्स र दुईजना प्यारेन्ट्स र बच्चाको जेनेरेसन ग्याप हटोस्, दुईजनाको कन्फ्लिक्टहरू घटोस् भनेर मेन उद्देश्य चाहिँ खास गरी त्यो हो।